उहाँको त्यो लेखाइले मैले बुझेको त्यही हो। तपाईँसँग टिम छ, त्यो टिमले सहयोग गरेन भने तपाईँको एक्लो प्रयासले तपाईँ जतिसुकै इमान्दार भए तापनि तपाईँले सोचे अनुसारको सर्भिस दिन सक्नुहुन्न, त्यो पक्कै हो। तपाईँको ठुलो बहुमतको सरकार छ अहिले। प्रधानमन्त्रीज्यूले वा मन्त्री परिषदले कुनै महत्त्वपूर्ण डिसिजन, जनता र देशको हितको लागि गर्ने डिसिजनको लागि कसै अन्य अनुहारलाई हेर्नुपर्ने जरुरी छैन। हिजो पो गठबन्धन थियो, ऊ रिसाउँछ कि ऊ रिसाउँछ सोधेर गर्नुपर्ने, अहिले त छैन नि। अहिले एउटा पार्टीलाई मात्र जानकारी दिए हुन्छ नि। हो, त्यही पार्टीको सभापतिज्यू र तपाईँको बिचमा चाहिँ नि के छ कुनी हामीलाई थाहा छैन।
होइन, यो स्टाटसले त मनमुटाव सिधा देखियो, किनकि एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्नुको मतलब त उहाँ एक्लै देखिनु।
देखियो, एकदम क्लियरली हो। फेरि हो, मैले भन्न खोजेको यही हो, किनभने अहिले उहाँको विपक्षमा जसरी आवाजहरू मुखरित भइरहेछन् नि, अहिले बाहिर आइरहेछ नि, त्यो मुखरित गर्ने आवाजहरू ठ्याक्कै पार्टी सभापतिज्यूको नजिकका मान्छे छन्। फेरि हो, मान्नुहुन्छ तपाईँहरू त झन् मिडियाकर्मी, उहाँहरू नै हुनुहुन्छ नि। हिजोको दिनमा पार्टीलाई जन्म दिने पात्रहरू हो नि उहाँहरू। यो पार्टीले यो आकार जुन लिएको छ नि, उहाँहरूको then हो नि। उहाँहरू यसरी चाँडो असन्तुष्ट हुनुपर्ने कारण के हो? कारण चाहिँ नि खोतल्न जरुरी छ। अब यसमा पार्टी सभापतिज्यूको हस्तक्षेप अनिवार्य छ। के हो त आखिर? साँच्चीकै सांसदज्यूहरूले कुनै कुरा कुनै विषयलाई लिएर समन्वय गर्न जाँदाखेरि प्रधानमन्त्रीज्यूसँग भेट नपाएको हो कि, अथवा उहाँले वास्ता नगर्नु भएको हो कि? किनभने हिजोको चाहिँ नि हामीले अभ्यास हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै सांसदहरू त हिजो 3-4वटा सरकारसँग मिलेरै काम गर्नुभएको सांसद अहिले पनि जितेर आउनु भएको छ नि त। हिजो उहाँहरूले प्राइम मिनिस्टरलाई भेट्न जाँदा सजिलैसँग चाहिँ नि एसेस पाउनुहुन्थ्यो, प्रवेश पाउनुहुन्थ्यो आफ्नो समस्या राख्न। अहिले त आफ्नै पार्टीको छ, त्यसमा समस्या के छ त्यहाँ? त्यो कुराको लागि मैले भने नि, सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू यी दुईजनाको बिचमा बाक्लै संवाद चाहिँ हुनुपर्छ, बाक्लै उठबस हुनुपर्छ, बाक्लै चाहिँ सहकार्य हुनुपर्छ, होइन? अब एकजना मन्त्री के भन्नुहुन्छ, मेरो त अवैतनिक सल्लाहकार चाहिँ एकजना मात्रै छ, मेरो पिएमको सल्लाहकार जस्तो के अरे पिएमको सचिवालय जस्तो 27 जना हो र भन्नुहुन्छ। ल के हो यो? के हो यो महत्त्वपूर्ण पोर्टफोलियोमा बसेको व्यक्तिबाट, मन्त्रीज्यूबाट त्यस्तो अभिव्यक्ति आउँछ? यसले तपाईँहरूलाई त एकछिनको लागि त सन्तुष्टि होला। तपाईँ कल्पना गर्नुहुन्छ, 52-53 लाख मतदाता हुन्, 52 भन्दा ज्यादा छैन, 52-53 लाख मतदाताकै कारण तपाईँ आज त्यो पदमा हुनुहुन्छ।
52 लाख, 52 लाख।
तपाईँको त्यो अभिव्यक्तिलाई कसरी लिइरह होलान् 52-53 लाख? हिजो यही मत ल्याउनेहरू आज 10-11 लाखमा सीमित हुनुहुन्छ। त्यो भुल्नुहुन्छ यति चाँडै? होइन, यति चाँडै त भुल्न त भएन नि त। त्यो मतको किमत खोइ त बुझ्नुपर्छ। प्रधानमन्त्रीजीको विरुद्धमा त्यो बोल्नुभन्दा अगाडि त्यसले असर के पार्छ, 52 लाखको चाहिँ नि के अरे ले के सोध्छन्, उनीहरूलाई के धक्का लाग्छ, यत्रो विश्वासको सङ्कट रहेछ है सरकारमा भनेर त्यो मेसेज गयो भने चाहिँ के होला? भनेपछि यी कुराहरू त मैले बोल्न हुन्न है, म त पार्टी सभापतिज्यूलाई आफ्नो समस्या राख्नुपर्छ, पार्टी सभापतिज्यूले समन्वय गर्नु पर्यो भनेर यसरी जानुभयो भने।